Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। आज वेस्टीज विजयपथमा पुनः तपाईहरु बीचमा चर्चा गर्दैछौँ। तपाईहरु बीचबाट आएको प्रश्न उत्तरलाई लिएर पहिलो प्रश्न म लिँदैछु निरुता भट्टज्यूको। सर, इन्भाइट कसरी गर्ने? मैले इन्भाइट गर्दैछु, कोही पनि आइरहेको छैन, कुरा धेरैसँग गरेको छु सर भन्नुभएको छ। इन्भाइट कसरी गर्ने भन्ने सवालमा इन्भाइट गर्दाखेरिमा कहिल्यै पनि सबै चिज तपाईले पुरा फुल प्लान तपाईले फोनमा नगर्नुहोला, किनकि सामान्यतया हामीले इन्भाइट गरेका हुन्छौँ कल गरेर अथवा म्यासेन्जरको माध्यमबाट अथवा वाट्सएपको माध्यमबाट तपाईले इन्भाइट गर्नुभएको छ। तर त्यसमा हामीले पुरा कम्पनीको नाम हैन, अनि त्यसपछि हाम्रो यसको के काम हो, यो सबैको बारेमा हामीले डिटेलमा खोलेर बताएका हुन्छौँ। अनि त्यसपछि उनीहरूले बस केवल फोनमा त्यति सुनेको भरमा नै उनीहरूलाई ठिकै छ सबै आयो भन्ने हिसाबले बसेका हुन्छन्। सो तपाईँले केवल जब तपाईँले इन्भाइट गर्नुहुन्छ, इन्भाइटको टाइममा तपाईँले जस्ट क्युरोसिटी क्रिएट गर्ने उसमा हैन, कि म एक यस्तो प्रोग्राम, म यस्तो कार्यक्रमको साथमा, एक यस्तो प्रोजेक्टको साथमा जोडिएको छु जुन प्रोजेक्टको माध्यमबाट हामीले आफूले चाहे अनुसारको इन्कम जेनेरेट गर्न सकिन्छ। बस तपाईँले यति भन्नुभयो हैन। त त्यसको लागि म चाहन्छु आज बेलुका अथवा भोलि कुनै पनि बेला हाम्रो घरमा अथवा तपाईँको घरमा यसरी एक घन्टाको लागि, आधा घन्टाको लागि हामी भेट्न सक्छौँ। तपाईँले एउटा केवल मनमा एक जिज्ञासा मात्र क्रिएट गरिदिनु भयो। अर्को तरिका हुनसक्छ सीता अथवा रिता लमसम जे पनि छ, सङ्गीताज्यू हैन। सङ्गीताज्यू, आजकल म एक यस्तो प्रोजेक्टमा काम गरिरहेको छु जुन प्रोजेक्ट तपाईँ हामी जस्तो यङ मान्छेको लागि हो। तपाईँ हामी जस्तो यङ व्यक्तिले यदि आजदेखि सुरु गर्यो भने लगभग हामी 5 सालभित्रमा इकोनोमिकल्ली इन्डिपेन्डेन्ट हुन सक्छौँ, आर्थिक रूपले स्वतन्त्र हुन सक्छौँ। 5 सालपछि हामीले जे चाहे त्यही किन्न सक्छौँ, जे गर्न चाहे हामीले त्यही गर्न सक्छौँ। त्यो यस्तो प्रकारको प्रोजेक्टमा छौँ अनि त्यो प्रोजेक्टमा हामी जस्तै यङ व्यक्तिहरूको आवश्यकता छ। के तपाईँ यसको लागि एक घन्टाको लागि अथवा आधा घन्टाको लागि तपाईँ समय दिन सक्नुहुन्छ अथवा हामी कहीँ बसेर चर्चा गर्न सक्छौँ? त यति मात्र तपाईँले जिज्ञासा राखिदिनु भयो हैन। त्यसपछि बाँकी चिज तपाईँले भेटेर नै गर्नुहोला, बुझ्नु भएन? जुन मिटिङ छ, हामीले सामान्यतया गल्ती के गरेका हुन्छौँ भने पुरै त्यसको बायोडाटा, पुरा डिटेल्स हामीले फोनमा नै भनिदिएका हुन्छौँ हैन। यस्तो प्रकारको कम्पनी हो, यस्तो यति सालदेखि यो चलिरहेको छ, यस्तो यस्तो छ, यस्तो यस्तो छ, अनि यस्तो यस्तो प्रोडक्ट्सहरू छ, यो सबैको बारेमा हामीले डिटेल्स भनेका हुन्छौँ हैन। त सबै फोनमै भनिदिएका छौँ त फेरि भेटेर कुरा गर्ने भन्ने प्रश्नै उठ्दैन हो। त्यो कारणले जहिले पनि तपाईँले जब इन्भाइट गर्नुहुन्छ त्यति बेला केवल जिज्ञासा मात्र जाहेर गर्नुहोला, जिज्ञासा व्यक्त गर्नुहोला। उसलाई तपाईँको प्रोजेक्टको प्रति, तपाईँको यो जुन हाम्रो बिजनेस छ, यो बिजनेसको प्रति एक क्युरियोसिटी जगाउने हिसाबले तपाईँले इन्भाइट गर्ने कोसिस गर्नुहोला हैन। त इन्भाइट गर्नुभएको छ, तपाईँले पुरै डिटेल्स फोनमा जानकारी दिनुभएको छ, फेरि तपाईँसँग भेट हुँदैन। जब भेट हुँदैन, किनकि जो दिखता है वो बिकता है भनिन्छ नि, जो देखिन्छ वास्तवमा त्यही माथि मान्छेले विश्वास गर्छ। तपाईँले लाख लाख कोसिस गर्नु, लाख भन्नु, उसले मान्दैन। तर यदि उसको प्रत्यक्ष उसले यदि उसको आँखाले देखेको छ भने त्यो कुरामा तपाईँले नगर्नु भनेर पनि उसले गरेरै छाड्छ हैन। यदि प्रत्यक्ष उसले देखेको छ भने त्यो कुरामा फेरि तपाईँले भनिरहनु पर्दैन। एउटा तपाईँलाई कहानी सुनाउन चाहन्छु। एक व्यक्ति ट्रेनमा गइरहेको थियो अनि लगभग ट्रेन तपाईँको 100 को स्पिडमा अगाडि बढिरहेको थियो, काफी फुल स्पिडमा ट्रेन थियो। त्यसपछि एउटा व्यक्तिले भन्छ अर्को व्यक्तिलाई कि भाइ यो ट्रेनबाट हामफाल, तँलाई म 1 लाख रुपियाँ दिन्छु, ठिक छ? उसले भन्यो न, म किन हाम फाल्ने? अनि फेरि उसले भन्यो तँलाई म 2 लाख रुपियाँ दिन्छु, ट्रेनबाट हाम फाल। तैपनि उसले हाम फाल्न मानेन, किनकि करोडौँ रुपियाँको सवाल छ, किनकि शरीर लाख रुपियाँ 2 लाख रुपियाँमा त हुने कुरा होइन। त्यसपछि फेरि त्यो व्यक्तिले भन्छ अब त चाहे हामफाल चाहे नहामफाल, चाहे ट्रेनबाट तलतिर हामफाल अथवा त्यत्तिकै बस्छ, मलाई केही मतलब छैन, अब तँलाई म लाख रुपियाँ पनि दिन्न, ट्रेनमा आगो लागिसकेको छ, ट्रेनको डब्बामा आगो लागिसकेको छ, अब के गर्छस्? स्वाभाविक रूपमा त्यो व्यक्ति अटोमेटिक प्लेनबाट हाम फाल्यो। किन? किनकि यदि हाम फालेन भने त फेरि जलिन्छ, मरिन्छ, त त्यसमा कुनै चोइसै छैन। जब उसले प्रत्यक्ष त्यो सिचुएसन देख्यो, मतलब किन हाम फाल्ने त्यो कुरा जब उसले थाहा पायो, त्यसपछि ऊ अटोमेटिक हाम फालेको हुन्छ, हैन? हो त्यस्तै यो बिजनेसमा पनि तपाईले जब इन्भाइट गर्नुहुन्छ त इन्भाइट गर्दाखेरिमा जब उसलाई क्युरियोसिटी, तपाईसँग उसँग भेट्ने एउटा वातावरण बनाउनु, भेट्ने वातावरण बनाइसकेपछि अनि अर्को कुरा ध्यान राख्नु, मिटिङको टाइममा सम्पूर्ण साथीहरूलाई म के भन्छु भने जब तपाईले मिटिङ अथवा आफ्नो प्रोजेक्टको बारेमा बताउनुहुन्छ केवल मौखिक रूपमा नबताउनु होला, हैन? नम्बर 1 त तपाईले उसलाई एक, किनकि प्लान देखाउनु तपाईले होम मिटिङ एउटा तपाईले वेस्टीज विजयपथमा एउटा भिडियो पनि हेर्न सक्नुहुनेछ, वेस्टीज विजयपथ होम मिटिङ भनेर यदि तपाईले टाइप गर्नुभयो भने तपाईले त्यो भिडियोलाई हेर्न सक्नुहुनेछ। त्यसमा सामान्यतया एभरेज हर व्यक्तिले प्लान कसरी देखाउने भन्ने कुरालाई मैले अवगत गराएको छु। जस्तो हामीले सुरुवातमा हर व्यक्तिलाई क्वेसन गर्छौँ, तपाईँले यो सामान युज गर्नुहुन्छ, 2 3 4 5 जति पनि सामान युज गर्नुहुन्छ, हैन, त्यो सामानलाई लिनलाई तपाईँ एज अ कस्टमर यहाँ हुनुहुन्छ, फेरि तपाईँ पसलमा जानुहुन्छ, फेरि होलसेलर, यसो यसो गर्दै यहाँ कम्पनी हुन्छ, यो एउटा देखाइन्छ, हैन। अनि यसो गर्दा गर्दै यसलाई लिनको लागि यसमा लगभग 60% पैसा लुकेको हुन्छ। यो 60% पैसा लिनुको लागि तपाईँलाई एक आइडी बनाउनुहुन्छ, त्यो फ्रीमा हुन्छ, हैन। त यति भइसकेपछि तपाईँले यहाँ 10 प्रकारका इन्कमहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यो सायद त्यो भिडियोमा मैले त्यति बेला पुरानो भिडियो छ त्यो 7 प्रकारको इन्कमको बारेमा अथवा 9 प्रकारको इन्कमको बारेमा भनेको थिएँ। अब यो 10 प्रकारको इन्कम भएको छ, त्यसमा 10 भन्नु होला, ठिक छ। 10 प्रकारको इन्कम तपाईँले यहाँ देखाउन सक्नुहुनेछ, हैन। पहिला के रिटेल प्रफिट, फेरि performance bonus, bronze director bonus, team building bonus आदि आदि यो सबै लेख्नुहुन्छ। त यो सबै सकिसकेपछि, ठिक छ नि, त यो जब यो सबै पुरा प्लानहरू देखाउनुहुन्छ त्यसपछि तपाईले यो सम्पूर्ण आम्दानी लिनको लागि अनि हामीसँग छ यति प्रकारको प्रोडक्ट्स, त्यसको लागि तपाईले फेरि क्याटलग, ठिक छ, क्याटलग अथवा तपाईसँग केही प्लान बुक हुनसक्छ। त क्याटलगमा तपाईले एक एक प्रोडक्ट्सको बारेमा तपाईले फेरि सरर देखाउन सक्नुहुन्छ। पुरै डिटेल भन्नु जरुरी छैन, जस्तो यो प्रोडक्ट छ, यो स्पूर्णा हो, यो नोनी हो, यो भयो, यसले यो फाइदा गर्छ, यस्तो यस्तो टुथपेस्ट, त्यो सम्पूर्ण क्याटलगलाई देखाएर तपाईले एक एक प्रोडक्ट्सको बारेमा भन्न सक्नुहुन्छ। त यही प्रोडक्ट्सको माध्यमबाट तपाईले यो 10 प्रकारको आम्दानी हासिल गर्न सक्नुहुनेछ, हैन। फेरि तपाईले भन्न सक्नुहुनेछ लगभग यति बिजनेस खडा गर्यो भने यतिको इन्कम हुन्छ, यति बिजनेस खडा गर्यो भने यतिको इन्कम हुन्छ। त यसरी तपाईले फेरि एक विधिवत रूपमा जब तपाईले ड्र गरेर कपीमा लेखेर अनि त्यसपछि क्याटलगको साथमा बुकको साथमा तपाईले जब प्लान देखाउनुहुन्छ हो त्यो इफेक्टिभ हुन्छ, हैन। किनकि उसले एटलिस्ट कमसेकम क्याटलगमा त्यो प्रोडक्ट्सको चित्र देखेको हुन्छ, हैन, त्यो त्यसले प्रभावित गर्छ। त त्यसको साथमा यदि तपाईँ अझै यो आफ्नो प्लानलाई अझै सफल गर्न चाहनुहुन्छ भने केही स्याम्पल प्रोडक्ट्स, केही मेन मेन स्याम्पल प्रोडक्ट्सहरू तपाईँले आफ्नो साथमा राख्न सक्नुहुन्छ, जस्तो फ्ल्याक्स ओइलको डेमो देखाउन सक्नुहुन्छ। त यसरी प्रपरली तपाईँले यदि प्लानलाई ह्यान्डल गर्नु, लगभग 1 घन्टाको यो प्रोसेस हुन्छ। यो 1 घन्टाको प्रोसेसलाई तपाईँले यदि प्रपरली ह्यान्डल गर्नुभयो भने रिजल्ट नआउने भन्ने प्रश्नै उठ्दैन। सो नम्बर 1 त तपाईँले इन्भाइट गर्नुभएको छ, तपाईँले भन्नुभएको छ इन्भाइट कसरी गर्ने, मैले इन्भाइट गर्दैछु तर पनि कोही आइरहेको छैन भन्नुभएको छ। त त्यसको कारण यही हुनसक्छ तपाईँले फोनमा नै इन्भाइट गर्दा नै सबै चिज उसलाई जानकारी दिनुहुन्छ, त्यो कारणले फेरि तपाईँसँग भेट्दैन। जब तपाईँसँग भेट्दैन त फेरि उसले देखेको हुँदैन, जब देख्दैन त त्योप्रति विश्वास हुँदैन, जब विश्वास हुँदैन त फेरि बिजनेस हुने त कुनै सवालै भएन। हो त्यो कारणले एक क्युरियोसिटी क्रिएट गरेर तपाईँले मान्छेलाई पहिला इन्भाइट गर्नु, केवल अलिकति केही हिन्ट मात्र दिनु, हैन। अथवा अर्को कुरा तपाईँले मानव तपाईँको आसपासमा कुनै सिएनटी अथवा कुनै पनि प्रोग्राम हुँदैछ अथवा डिएलसिपीमा तपाईँको जुन सेन्टरमा प्रोग्राम हुँदैछ हो त्यसमा पनि तपाईँले इन्भाइट गर्न सक्नुहुन्छ। साथी, आज 1 घन्टाको लागि एक यस्तो प्रोग्राम हुँदैछ जुन प्रोग्रामले हाम्रो लाइफ बदलिन सक्छ, जुन प्रोग्रामलाई हेरेर यहाँ मान्छेहरूले महिनाको लाख रुपियाँ, 2 लाख रुपियाँ, 3 लाख रुपियाँ, 4 लाख, 5 लाख रुपियाँ पनि बनाइरहेका छन्। यस्ता यस्ता व्यक्तिहरू जुन हामीभन्दा पनि नपढेका एकदम अनपढ व्यक्तिहरूले पनि यहाँबाट यति बनाइरहेका छन्, हैन। अथवा तपाईँले अर्को भन्न सक्नुहुनेछ, अर्को तरिकाले भन्न सक्नुहुन्छ, साथी यदि तपाईँले आज 1 घन्टा निकाल्नुभयो, मसँग यदि 1 घन्टा निकाल्नुभयो भने तपाईँले यहाँबाट यस्ता यस्ता व्यक्तिलाई तपाईँले भेट्न सक्नुहुनेछ जहाँ आफ्नो लाखौँको खर्च, जुन आफूलाई हेल्दी राख्नको लागि लाखौँको खर्च बचाएर आफूले आफूलाई हेल्दी राख्न सकेका छन्, आफ्नो परिवारलाई हेल्दी राख्न सकेका छन्, त्यस्तो प्रकारको एउटा हेल्थ प्रोजेक्टमा आज म जाँदैछु। यदि तपाईँ पनि आउनुभयो भने बेस्ट हुन्छ। त्यो यस्तो तरिकाले तपाईँले एक क्युरियोसिटी देखाएर, एक क्युरियोसिटी राखेर तपाईँले इन्भाइट गर्नु त डेफिनेटली तपाईँसँग साथीहरू आउन सक्छ। ध्यान राख्नु होला, कहिल्यै पनि सबै चिज खोलेर नभन्नु, हर चिजको केवल हिन्ट मात्र दिनु, हैन। अनि त्यसपछि जब उसले भन्छ नि मलाई अलिकति त भन्, फेरि तपाईँले त्यति बेला जवाब दिन सक्नुहुन्छ। यो प्रोजेक्ट यति गहकिलो छ, यति ठुलो छ कि यसलाई अलिकति भनेर काम चल्दैन। तपाईँलाई सम्पूर्ण जानकारी दिन चाहन्छु, सम्पूर्ण जानकारी गराउन चाहन्छु। त्यो कारणले यसको एक्सपर्ट, एकदम धुरन्धर व्यक्ति, एक्सपर्ट व्यक्ति आउनुभएको छ जसले महिनाको यति रुपियाँ कमाउनुहुन्छ, हैन, अथवा ट्रेनर आएको छ भने एक्सपर्ट आएको छ, त उनीसँग यदि डाइरेक्टली तपाईँले भेट्न सक्नुभयो भने त डेफिनेटली तपाईँले सजिलैसँग बुझ्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँ हामी दुवैजना मिलेर नसोचेको इन्कम अनि आफ्नो स्वास्थ्य पनि प्राप्त गर्न सक्नुहुन्छ। त यस्तो तरिकाले एक क्युरियोसिटी जताउँदै, एक क्युरियोसिटी राख्दै तपाईँले इन्भाइट गर्न सक्नुहुन्छ। त्यसपछि डेफिनेटली तपाईँले रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। निरुता भट्टजीको यो क्वेसनसँगै आजको करिब करिब भिडियो पनि लामो भइसकेको छ। यो भिडियोलाई म यहीँ पुरा गर्न चाहन्छु। जाँदा जाँदै यदि तपाईँ वेस्टीज विजयपथमा अझै पनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला ताकि वेस्टीज विजयपथको हर भिडियो तपाईँले समयमा नै प्राप्त गर्न सक्नुहुनेछ, किनकि तपाईँलाई एक नोटिफिकेसन आउनेछ मोबाइलमा, एउटा पनि भिडियो तपाईँबाट छुट्ने छैन। त्यसपछि भिडियोलाई पुरा हेर्नुभयो, लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.